समिक्षा बहिनीले गाएको गीतमा पल भाइ खेल्नुपर्छ भन्ने लाग्छ, पल भाइले खेल्छु भनेको गीतमा समिक्षा बहिनीले गाउनुपर्छ भन्ने लाग्छ मलाई। कति बस्छौ घरमा घरकै डरमा परे हुन्छ मेरै भरमा, मेरो नजिक आऊ यी हात समाउ किन खोज्छौ सधैँ भाउ, आजलाई समय मिलाऊ। किनकि त्यो गरेको राम्रो, किनकि समाजमा हामीले सकारात्मक कुराहरूलाई देखाउन जरुरी छ, त्यो खेलेको राम्रो।
तपाईँबाट यो पहल अघि बढ्न सक्छ कि सक्दैन?
सक्छ, पहल बढ्न सक्छ, किनकि उहाँहरूको मनोविज्ञान नै मैले बुझ्नु जरुरी छ। अब यो इन्टरभ्यू यदि उहाँहरूले हेर्नुहुन्छ भने म यो अनुरोध गर्न चाहन्छु, सहकार्य गरेर अगाडि बढौँ, त्यो राम्रो हो।
Goreto, the best consultancy to study in Canada from Nepal.
अझ विशेष गरी यो ब्यानरमा तपाईँ अझ नजिक हुनुहुन्छ किन पहिलादेखि जोडिनु भएको भएर। जस्तो पूजा शर्माको यो अहिले बिचमा पनि धेरै कन्ट्रोभर्सी बेला बेलामा आइरहन्छन् कि विवादहरू, अझ बोल्दाखेरि अलिक विचार नपुऱ्याएको कि भनेर यस्ता कुरा आइरहन्छ, यही फिल्मको बेलामा नै आयो होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यस्तो छ, अब यो के हुन्छ भने हरेक मान्छे भावनात्मक हुन्छ क्या। भावनात्मक हुँदाखेरि कुन मोडमा मान्छेलाई प्रश्न राखिन्छ र त्यो मान्छेले त्यो मोडमा त्यो मान्छे कुन अवस्थामा छ त्यो अनुसार उसले उत्तर दिन्छ। तर त्यो बेला दिएको उत्तर चाहिँ कहिलेकाहीँ त्यो असामान्य किसिमले धेरै ठाउँमा जान सक्छ। अथवा अहिले चाहिँ कस्तो छ भने तपाईँले अहिले मलाई सोध्नुभयो, मैले एउटा चिज बोल्छु, अब त्यसको सर्ट क्लिपले विभिन्न अर्थ बोक्न सक्छ अनि धेरै ठाउँमा जान सक्छ।
फोन नम्बर 01 536 6081, लोकेसन बागबजार 28 काठमाडौँ। सुट पनि पाइने, खुसी पनि मिल्ने।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
तर समग्रमा म के भन्छु भने यो समिक्षा बहिनी, पल भाइ, पूजा बहिनी सबै मेरो प्रिय मान्छेहरू, म उहाँको वरिपरि छु। मलाई चाहिँ के लाग्छ भने यो विषयमा उहाँहरू दुवै पक्ष चाहिँ शान्त हुन जरुरी छ। यो विषय उहाँहरूले धेरै पर छोडिसक्नुभयो, यो चाहिँ हामीले यति पर छोडिसक्यौँ, त्यहाँ छोडेर यति अगाडि आइसक्यौँ, अब आफ्नो आफ्नो किसिमले भविष्य उज्यालो बनाएर एउटा उज्यालो अँध्यारोलाई छोडेर उज्यालोतिर आएर चाहिँ हामी जिरहेछौँ अहिले भने हामी अब फ्ल्यासब्याक त्यहाँ फेरि गएर चाहिँ आजको उज्यालोलाई छेक्ने कोसिस गर्नुहुन्न। उहाँहरू सबैले यो कुरै नगर्ने क्या, मलाई त्यस्तो लाग्छ। म त अनुरोध त मिडियालाई पनि अनुरोध गर्न चाहन्छु, यो विषयमा प्रश्न पनि नराख्दा हुन्छ, किनकि यो विषयमा प्रश्न राख्दाखेरि चाहिँ उहाँहरूले उत्तर कि दिने भएन, दिइसकेपछि केही न केही कन्ट्रोभर्सी आउँछ, किन यो सेन्सिटिभ सब्जेक्ट पनि हो। त्यो हिसाबले यो विषयमा चाहिँ उहाँहरू दुवै पक्ष चाहिँ मौन रहेको चाहिँ राम्रो हो जस्तो लाग्छ। किनकि आम दर्शकहरूलाई पनि के भइसक्यो भने एउटै विषयको सवाल जवाफ कति सुन्ने भन्ने भइसक्यो क्या। त्यो हिसाबले यो विषयलाई पर राखेर उज्यालो भविष्य छ सबैको, उज्यालो राम्ररी काम गरिरहनु भएको छ, अगाडिको बाटो उज्यालो छ, त्यो उज्यालो बाटोमा राम्ररी हिँडेर राम्ररी काम गर्नुपर्छ भन्ने लाग्छ।
ओके, जस्तो तपाईँ अब एउटा सङ्गीतकारको हिसाबले अस्ति पल शाहको एउटा अन्तर्वार्ता पनि आएको थियो होइन, म समीक्षासँग काम गर्न तयार छु होइन, सँगै हामी हुन पनि सक्छौँ, हाम्रो अब त फोनमा कुरा हुन्छ के हुन्छ त्यो त उहाँहरूको पर्सनल कुरा भयो होइन। तर एउटा सङ्गीतकारको हिसाबले चाहिँ के अब तपाईँ त पलसँग पनि नजिक हुनुहुन्छ, समीक्षासँग पनि नजिक हुनुहुन्छ, उहाँहरू काम गर्न रेडी हुनुहुन्छ, तपाईँहरूलाई केही थाहा छ यो विषयमा भित्र?
त्यो चाहिँ मलाई थाहा छैन, किनकि मलाई अब उहाँहरू अहिले काम गर्न रेडी हुनुहुन्छ, हुन त हुन सक्नुहुन्छ, किनकि पल भाइ आफ्नो ठाउँमा चल्या मान्छे हो, समिक्षा पनि आफ्नो ठाउँमा चल्या मान्छे हो। उहाँहरू हुनुहुन्छ हुनुहुन्न भन्दा पनि मलाई के लाग्छ भने उहाँहरूले सँगै काम गर्दा हुन्छ र सँगै काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनकि समिक्षा बहिनीले गाएको गीतमा पल भाइ खेल्नुपर्छ भन्ने लाग्छ, पल भाइले खेल्छु भनेको गीतमा समिक्षा बहिनीले गाउनुपर्छ भन्ने लाग्छ मलाई। किनकि त्यो गरेको राम्रो, किनकि समाजमा हामीले सकारात्मक कुराहरूलाई देखाउन जरुरी छ, त्यो खेलेको राम्रो।
तपाईँबाट यो पहल अघि बढ्न सक्छ कि सक्दैन?
सक्छ, पहल बढ्न सक्छ, किनकि उहाँहरूको मनोविज्ञान नै मैले बुझ्नु जरुरी छ। अब यो इन्टरभ्यू यदि उहाँहरूले हेर्नुहुन्छ भने म यो अनुरोध गर्न चाहन्छु, सहकार्य गरेर अगाडि बढौँ, त्यो राम्रो हो।
ओके, अब अन्तिममा छौँ हामी होइन। अन्तिममा अहिले जस्तो म्युजिक भिडियो क्षेत्र तपाईँ एउटा सङ्गीतकार भएको हिसाबले अहिले जस्तो केही समय अगाडिसम्म जुन तरिकाले म्युजिक भिडियोहरू बन्थे चल्थे, अहिले त अलिक त्यस्तो देखिँदैन होइन। म्युजिक भिडियो क्षेत्रलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
म्युजिक भिडियो चाहिँ के भयो भने पछिल्लो समय चाहिँ युट्युबको भ्युज चाहिँ अलिकति ड्रप भएर गयो होइन। युट्युबको भ्युज नआउने बित्तिकै चाहिँ निर्माताको लगभग 50-60% उसको इन्कम त्यहाँ बन्द भयो, जसले लगानी गर्छ। र अर्को अडियो प्लेटफर्म थियो, अडियो प्लेटफर्ममा पनि के थियो भने टिकटकबाट आउने पैसाले चाहिँ अडियो प्लेटफर्मबाट आउने पैसा अलिक बढी थियो।
टिकटक पनि बन्द हुँदाखेरि चाहिँ अडियो प्लेटफर्मबाट पनि पैसा कम आयो र त्यो निर्माताले लगानी गरिसकेपछि निर्मातालाई रिटर्न अलिक कम भयो। उसलाई घाटा भइसकेपछि उसले लामो समयसम्म त्यो घाटाको व्यवहार गर्न सक्दैन। रहरले मात्र उसले कहिलेसम्म काम गर्ने, अथवा मैले लगानी गरिरहेको छु भने म रहरले मात्र कहिलेसम्म लगानी गर्ने, त्यो अवस्था भएको भएर चाहिँ कम भएको हो, धेरै नै कम भएको हो। तर अब टिकटक खुलिरहेछ होइन, अब टिकटक खुलिसकेपछि अडियो प्लेटफर्मबाट 50% मात्र सेफ साइड हुने अवस्था आयो भने पनि अब म्युजिक भिडियोको फेरि यो माहौल चाहिँ फर्केर जान्छ, बढेर जान्छ।
ओके, हस्, अब समय दिनुभयो, धन्यवाद छ त्यसको लागि। अन्तिममा तपाईँको अब के के आउँदैछ दर्शकहरूलाई पनि अलिकति जानकारी गराइदिनुहोस् अनि बिदा हुन्छ हामी।
अब मैले चाहिँ अब तपाईँहरूको मिडियामा भन्छु, 2 हप्ताको हाराहारीमा मैले एक दुईवटा गुड न्युज दिन्छु होइन। त्यो आम श्रोता दर्शकहरूको साथमा बसेर केही चिजहरू गर्ने कोसिसमा छौँ, हाम्रो टिम त्यसरी लागिरहेको छौँ र जे जस्ता गीतहरू बनाइरहेको छु, जे जसरी काम गरिरहेको छु, आम श्रोता दर्शकको माया साथ के अरे मलाई छ, साथ सहयोग मलाई छ र उहाँहरूको सल्लाह सुझावले नै म आज यहाँ छु र यो सल्लाह सुझाव साथ चाहिँ सधैँभरि पाइरहँ र तपाईँहरूको साथ सधैँभरि होस् भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु।
हस्,
हस्, धन्यवाद। कति बस्छौ घरमा घरकै डरमा, परे हुन्छ मेरै भरमा, मेरो नजिक आऊ यी हात समाउ, किन खोज्छौ सधैँ भाउ, आजलाई समय मिलाऊ, आजलाई समय। इन्डियामा तपाईँले हेर्नुभयो भने ऋतिक रोशन पनि सुपरस्टारकै छोरा हो, अभिषेक बच्चन पनि सुपरस्टारकै छोरा हो, टाइगर श्राफ पनि सुपरस्टारकै छोरा हो, अन्य के अरे हाम्रो रणवीर कपुर पनि सुपरस्टारकै छोरा हो। तर सुपरस्टारको छोरा हुँदाखेरि चाहिँ के चाहिँ हुनसक्छ भने अपर्च्युनिटी चाहिँ अलि इजी पाउन सक्छ, तर उसँग क्षमता छैन भने चाहिँ ऊ टिक्न सक्दैन, किनकि अन्य प्रतिभा त्योभन्दा भयङ्कर पनि हुन सक्छन्। तर समीर भट्टको हकमा चाहिँ के हो भने विराज दाईले चाहिँ कस्तो स्कुलिङमा ल्याइदिनु भएछ जस्तो लाग्छ भने तपाईँ एकदम खतरा फाइट भएको फिल्म बनाउँछु भनेर सोच्नुभयो भने यतिखेर नयाँ को हिरो लिउँ भन्यो भने पहिलो रोजाइ अब समीर भट्ट नै हो। राम्रो नाच्ने टाइपको हिरो लिन पर्यो, कसलाई लिने होला भनेर अहिले तपाईँले सोच्नुभयो भने पनि समीर भट्ट नै हो।
जस्तो अहिले पछिल्लो समय के छ भने जस्तै यही 12 गाउँमा पनि सुरुमा जब विराज भट्टले उता साउथतिरबाट एक्सन डिरेक्टर ल्याउँदाखेरि यहाँको एक्सन डिरेक्टरले एउटा गुनासो पोख्नुभयो होइन, नेपालमा छैन भनेर। जस्तै अहिले अब यो तपाईँहरूको पनि यो सङ्गीतकारहरू अझ बाहिर गीत मुम्बईमा लाँदाखेरि पनि कहीँ कतै यस्ता कुराहरू आउँछन्। तपाईँ त आफै एउटा सङ्गीतकार हुनुहुन्छ होइन, यसरी नेपाली फिल्महरूलाई बाहिरको अझ विदेश, विशेष गरी अझ इन्डियाको भनौँ न मुम्बई या साउथका यी प्राविधिकहरूलाई लिएर ल्याउँदा नेपालमा या वहाँ गएर गीतहरू गराउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ कि, जस्तो हिमाल केसीले भने जस्तै हुन्छ कि कस्तो हुन्छ यो चाहिँ?
यस्तो छ, म चाहिँ यो के छ भने कलाकारिता र औषधि दुईवटा चिजमा चाहिँ नि, कलाकारिता र औषधिमा चाहिँ यो मेरै हुनुपर्छ भन्ने अर्थमा छैन। त्यसको गुणस्तर कहाँ छ? तपाईँ म नेपाली औषधि नै प्रयोग गर्छु, ओके, गुणस्तरहीन छ भने तपाईँ गर्नुहुन्छ? गरेर भएन नि त। कला पनि त्यस्तै हो, यदि तपाईँको त्यसको स्तर छैन भने तपाईँले रोकेर आम दर्शक श्रोतालाई रोक्नै सक्नुहुन्न क्या, किनकि यसले त ब्रेन त सबैको छ नि त। यो ब्रेनले के गर्छ भने राम्रो चिजलाई एक्सेप्ट गर्न खोज्छ क्या, त्यो तपाईँको होस् या विदेशको हो, उसलाई राम्रो चिज चाहिन्छ, उसलाई आनन्द हुनुपर्छ। त्यो भएर राम्रो चिज छ भने जहाँको लिए नै हुन्छ, पृथ्वी मण्डलभरिको जहाँको लिए नै हुन्छ। शाहरुख खानले चाहिँ उहाँको फिल्ममा चाहिँ के इन्डियामा सिङ्गर थिएन, एकोनलाई लिनु जरुरी थियो र? थिएन भने त एकोनलाई लिएर गीत रेकर्ड गरे हो नि त। इन्डियामा कुनै सेलिब्रेटी थिएन, जसको कारण चाहिँ उहाँको बिहेमा चाहिँ विदेशी सेलिब्रेटीलाई ल्याउनु जरुरी थियो र। यो कुरा चाहिँ कहाँनिर हो भने यदि नेपालमा नेहा कक्कर आउँदा पनि यो भयो, अरिजित सिंह आउँदा पनि भयो,